यो चाहिँ सबै मह होइन त बाबै?
हजुर।
हेर्नु है साथीहरू, मह चाहिँ यसरी निकाल्नुपर्छ है। या मह
अहिले चाहिँ साह्रै दामी।
जसले मौरी काट्छ उसले हात चाट्छ भनेको यही रहेछ कथा यार। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, गुड मर्निङ। आज चाहिँ म मौरी काटेको भिडियो लिएर तपाईँहरूसम्म आएको छु र हाम्रो आज मौरी काट्नुपर्छ हाम्रो बाबैले। बाबै, मौरी काट्ने मान्छेलाई के भन्छ? मह काट्ने मान्छेलाई?
मह काट्ने मान्छेलाई मह काट्ने मान्छे नै भन्छ।
ल, त्यो त आमाले त्यो धुवाँ रेडी गर्नु। धुवाँ चाहिँ किन लगाइन्छ बाबै?
धुवाँ चाहिँ माउ भगाउनुको लागि पहिलो कुरो चिल्छ भनेर अलिक त्यसलाई चाहिँ बच्चाहरूबाट ऊबाट भगाउनका लागि धुवाँ लगाइन्छ।
जोगिनुपर्ने।
ल ल, अब मौरी काट्नु जाउँ है त बाबै।
हस्।
ल है साथीहरू, मौरी काट्नुको लागि यस्तो चिज चाहिन्छ है फेरि हाम्रोमा चाहिँ। यो किन मम्मी हो?
मौरी काट्नु धुवाँ लाग्नुपर्छ, चिल्छ र।
त्यो धुवाँ लगाएपछि मौरी भाग्छ। ल है त साथी, अब चाहिँ हामी मौरी घाटतिर ल हिँड्नु मम्मी।
हाम्रो माइला
मौरी कति रहेछ हेरौँ है त साथीहरू।
यसलाई चाहिँ बाहिर लगाउनुपर्छ है, चिल्छ फेरि यसको।
मौरी चाहिँ यसरी निस्क्यो है साथीहरू।
मजाले खाइसकिरहेछ है।
आज पनि खुट्ना भयो।
मह निस्क्यो है साथीहरू, मह निस्क्यो।
अनि
देख्नुभयो त यो मह है
हिँडे
छ।
यो चाहिँ सबै मह होइन त बाबै?
हजुर।
बाबै बाबरी नम ऐना त्यहाँ जेठी जेठी पनि
दामी रहेछ है। वाह वाह, मह होइन त बाबै यो?
हजुर।
अर्कै आले ल्याउनु पर्छ क्या हो।
पर्छ नाना।
मह यसो निस्किँदैछ है।
बढी झऱ्यो यार।
हामीले चाहिँ मह निकालिसक्यौँ साथीहरू। अब यो देखिएको पानामा चाहिँ मह छ। यो महलाई चाहिँ हामीले कपडाको साथमा निचोरेर यसलाई हामीले रस निकाल्नु पर्ने हुन्छ। अब हेरौँ कति निस्किन्छ साथीहरू मह। अब हामी यसलाई निचोरेर रस निकाल्छौँ। यो देखिएको चाहिँ पाना पाना छ, यो पानाभित्र पुरै रस छ है साथीहरू। हेरौँ है त ल। देख्नुभयो नि, गाउँको अर्ग्यानिक मह यस्तो हुन्छ। गाउँमा बस्नुको फाइदा नै यस्तो हुन्छ साथीहरू। मह यसलाई हामी टक्क निचोर्छौँ। अब निचोरेको भिडियो म तपाईँहरूलाई देखाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु न है त साथीहरू। ल अब निचोरौँ यसलाई है त बाबै। ल अब चाहिँ हामी महलाई चाहिँ निकालेर यहाँ छान्दैछौँ है त साथीहरू।
थालमा निकाल, थालमा निकाल नि यो
के कसो गर्नुपर्छ यसलाई? यो बच्चाको मह
यसलाई टक्क
सबै सबै थालमा निकाल न पहिले, अनि
काट्नु न,
टक्क यहाँबाट काटेर यसो गरेर महलाई चाहिँ स्वाट्ट काटेर
छान्दै
निचोर्नु हो नि त।
हजुर निचोर्नु।
त्यो थालमा सबै निकाल न।
यसलाई चाहिँ भन्छ मह भन्ने।
यहाँ म
यसलाई चाहिँ मह भन्छ है साथीहरू। मह चाहिँ यो है,
यो चाहिँ बच्चा हो।
यो है गाइजहरू, ओरिजिनल मह चाहिँ। ए चुहुँदैछ चुहुँदैछ है।
यहाँ हाल्नु अनि यसरी पोका पारेर स्वाट्ट तान्नु त कस्तो हुँदो रहेछ।
अझ लगा न तिनीहरू। त्यो छाता एउटा नपसोस् है, खुइसिएको चिरे सेतो पो चिरे।
उम्छ पस्दैन नाना।
मह चाहिँ यसरी निचोर्नुपर्छ है साथीहरू। अब म निचोर्छु हेर्नु है त।
हो देख्नु हो नाना, उतिर अर्को एउटा थाल ल्याउनु त।
देख्नुभयो मह साथीहरू, अर्ग्यानिक मह है यो चाहिँ।
हेर्दै जाऊँ, यो भरिन्छ भन्नु न अब।
अब यो भरि हुन्छ, यो आरीभरि हुन्छ।
आमामामा
जसा छुमाले निचोरेको काटेको निकै छोटो छ
ए हजुर।
मौरी आयो यहाँ बाबा, यता आउनु आउनु छिटो आउनु न यहाँ। यहाँ मौरी बसिरहेछ।
बसिरहेको छ।
यो मह जता लग्यो माउले चाहिँ त्यतै पछ्याउने रहेछ होइन त बाबै?
छिटो छिटो गर है, म त उरुरु आइसक्यो।
जता है मौरी सबै घुमिरहेछ, वरिपरि घुमिरहेछ मौरी, माउ मौरीको माउ हेर्नुहोस् त। दुई बाह्र भइसक्यो, ला कपडै फाटिसकेछ। या मह
अहिले चाहिँ साह्रै दामी गरी निचोर्नु भयो हाम्रो भतिजले।
म दामी छ है मह।
म चाहिँ लगभग लगभग यहाँ 5 कुराको हाराहार हार जस्तो देखिन्छ दुईटा आरीमा।
ए 5 कुरा पो रहेछ त। ल मम्मी यसलाई उमा दुईवटा आरीमा।
यहाँ लगाइहाल लगाइहाल, माउ दुख्छ फेरि।
ए है
अनि उन्न बाक्लो न हुन्छ न हजुर त
बाकुलो नाना ऊ यो धेरै ऊ भएर नकाटेर
खारिएर बसेको। आमै निचो छिटो छिटो माउले त्यहाँ त्यो
साथीहरू, जसले मौरी काट्छ
उसले हात चाट्छ।
उनले हात चाट्छ है, जसले मौरी काट्छ उसले हात चाट्छ भनेको यही रहेछ कथा यार।
के चाटेको पनि देखाउनु पर्ने नि।
ल है साथीहरू, अब चाहिँ म निचोरिसक्यो। यहाँ माउ पनि धेरै आयो, माउ धेरै आउँछ रहेछ उसको मह खोज्नुको लागि होला। निचोरिसक्यो। अब यो भिडियो कस्तो लाग्यो? तपाईँहरूकोतिर चाहिँ मह कसरी निकाल्नुहुन्छ र मौरी कसरी काट्नुहुन्छ र मौरीको संरक्षण कसरी गर्नुहुन्छ, हाम्रोतिर चाहिँ तरिका यही हो। तपाईँहरूको र हाम्रो तरिका मिल्यो मिलेन साथीहरू कमेन्ट गर्नुहोला। ल मौरीको माउ धेरै आयो, आफ्नो मह पछ्याउँदै आजको भिडियो यति नै। Bye bye.